अकाउन्टको पेपरमा 1000 रुपियाँ स्टिच गरेर राखिदिनु पर्थ्यो नि, अनि नोटमा लेखिदिने पास गराइदिनु भनेर।
अँ हो, खुब।
हो, त्यो पेपर चेक गर्दा गर्दा टाउको दुखेको टिचरको अगाडि यस्तो पेपर खोल्दाखेरि 1000 रुपियाँ देख्यो त मक्ख भएर पास गराइदिन्छ।
कस्तो सुत्न लाग्यो।
ल ल ल
कति रक पेपर सिजर त हुन्छ नि यहाँनिर।
ल ल ल तिमी भन, rock paper scissor. So hello everyone, welcome back to my channel, it's me Kale. Hope सबैजना सन्चै आराममा हुनुहुन्छ होला। सो म पनि सन्चै आरामै छु। सो गाइज, अहिले चाहिँ 2 बज्न आँट्यो है। अनि म चाहिँ बेलुका अलि ढिला नै सुतेको थिएँ भनौँ, जे होस् साला 11 बजीसम्म सुतेको सुतेको थिएँ यार। अनि त्यसपछि उठेर यस्तो मुखसुख धोएर के के गर्दा गर्दा बजिसक्यो अहिले चाहिँ 2। म चाहिँ निस्किसकेँ इनड्राइभ गर्न। अनि मलाई चाहिँ आएको छ 110को ट्रिप है, सुन्धारासम्म पुगाउनु पर्नेछ। उहाँलाई पिकअप गर्न जाँदैछु, तर यहीँ एक्सिडेन्ट होला जस्तो छ। बस्दा हुन्छ, बस्दा हुन्छ, हुन्छ। यता काठमाडौँ मल पुग्नुपर्ने, बस्दा हुन्छ,
हजुर। त सिभिङ मल होइन?
बस्दा हुन्छ। कतै बस्नुहुन्छ?
अँ।
यता त आनन्द होला है, त्यति हल्ला हुँदैन होला।
अँ, ठिकै।
इनड्राइभ चाहिँ कतिको युज गर्नुहुन्छ नि?
युज गरेर हुन्छु।
हो, हजुर चाहिँ के गर्नुहुन्छ नि, पढिराख्नुपर्छ?
म पढ्दैछु अहिले।
हजुरको कलेज चाहिँ कता नि?
मेरो त कलेज सकेको हो अहिले।
सकेको?
अँ, 12 दिएर बसेको।
12 ब्याचलर यतै जोइन गर्ने कि बाहिर जाने प्लान छ नि?
खै, अब रिजल्ट आएछ।
खै रिजल्ट चाहिँ कहिले नि? अब
साउनको थर्ड विक।
थर्ड इक्जाम चाहिँ कस्तो भयो नि तिम्रो?
ठिकै।
पास भयो भने लड्डु खुवाउ ल।
पास त हुनु
कस्तो हो र, त्यस्तो त छैन होला।
खै।
पास त क्वेसनहरू के एकदम गाह्रो आएको थियो र?
हजुर।
क्वेसनहरू गाह्रो आएको थियो र?
अँ, अकाउन्टमा।
हो र? अकाउन्टमा त पास भइन्छ।
अँ, भयो। के गराएको छैन मैले, कसरी पास?
तिम्रो साइड साइडमा अरू कोही थिएन अलि?
अनि साइडमा मभन्दा ग्वाच परेको थियो त के गर्नु त नि?
कस्तो नि तिम्रै क्लासको हो साइड ग्वाच,
हजुर।
तिम्रै क्लासको ग्वाच साथी परेको थियो?
अँ, अनि जो महिनामा एकचोटि आउँछ त अनि त्यही परेको थियो।
हो,
त्यसले बरु मेरो सारिरहेको थियो। अब दुईजना फेल हुनु होला अब।
दुवैजना 12को। पास त हुन्छ होला, तर पनि
खै, भयो त हो नि।
भएन भने त अनि झ्याउ हुन्छ त। अनि
हजुर।
पास भएन भने त झ्याउ हुन्छ नि। अनि अत्ते तिम्रो घर नै यतै हो कि बस्ने मात्र?
अँ। हजुर।
तिम्रो घर यतै हो कि बस्ने मात्र?
घर नै हो।
अकाउन्ट चाहिँ लास्ट गाह्रो लाग्छ तिमीलाई?
अँ।
सधैँ अकाउन्टको पिरियडमा बङ्क हानेर बस्यो कि तिमी?
को? बङ्क? बङ्क त कहिले हानिनँ मैले।
हो र? अकाउन्टको पेपरमा 1000 रुपियाँ स्टिच गरेर राखिदिनु पर्थ्यो नि, अनि नोटमा लेखिदिने पास गराइदिनु भनेर।
अँ, हो, खुब।
हो, पेपर चेक गर्ने मास्टर त मक्ख भएर सिधै अरू नहेरिकन पास। मैले त्यस्तै गरेको थिएँ 12मा।
अब त्यो त टिचरमा भर पर्छ नि त।
त्यो पेपर चेक गर्दा गर्दा टाउको दुखेको टिचरको अगाडि यस्तो पेपर खोल्दाखेरि 1000 रुपियाँ दिएको त मक्ख भएर पास गराइदिन्छ। फेल भयो भने मम्मी बाबाहरू केही गाली गर्नुहुन्छ कि गर्नुहुन्न नि?
गरिहाल्नुहुन्छ। यहीँ रोक्नु।
है तर तिमीलाई रक पेपर सिजर खेल्न आउँछ?
हजुर?
रक पेपर सिजर
अँ।
तिमीले मलाई रक पेपर सिजरमा हराऊ, म तिमीलाई यो फ्री राइड गरिदिन्छु, हुन्छ?
ए, म हार्छु।
हारे नि जिते नि, ल म तिमीलाई फ्री राइड गरिदिन्छु। त जित्न ट्राई गर, हार्यो भने ल फ्री राइड गरिदिन्छु। एकचोटिमा कि एकचोटि मात्र ल, बेस्ट अफ थ्री नगर्ने।
अँ नाइ, त्यसो भए त हारिहाल्छु नि म।
बेस्ट अफ थ्रीमा त अनि जितिहाल्छ त नि। अब जे
अनि जिते झन् राम्रो।
तिमीले भन्ने कि म भन्ने? रक पेपर सिजर हो नि त।
तपाईँ भन्नु।
सुटमा ल, रक पेपर सिजर सुटमा ल, हुन्छ? सिजर नै सुटमा
हँ? कस्तो सुत्न
ल ल ल
कति रक पेपर सिजर त हुन्छ नि अनि।
ल ल ल तिमी भन, रक पेपर सिजर। ए
म जितेँ।
ल ल ल तिमीलाई फ्री राइड भयो।
साँच्ची?
साँच्ची हो? हुन्छ हस्। सो गाइज, अहिले चाहिँ म सिभिल मलमा छु। मेरो यो ट्रिप पनि सकिसक्यो। 150को उठेको थियो है, तर मैले रक पेपर सिजर खेलेर नै फ्री राइड गरिदिएँ। अनि अब नेक्स्ट ट्रिपको लागि कुर्दैछु। अनि आजको लागि चाहिँ भिडियो यति नै हो भनौँ। सो हजुरहरू नै राम्रोसँग बस्नु होला, त्यति भन्न चाहन्छु। सो अहिले राख्दै, बाई बाई गाइज।